हामी त केही गरेको होइन, हामी त हिसाब दिन हमेसा तयारी छु।
तयारी मात्रै भयो, दिनु भएन के?
दिन्छु, पत्र काटेर भराएर दिन्छु 7 दिनको भित्रमा।
कहिले? 7 दिनको भित्रमा।
दिन्छु,
ल, 7 दिनको भित्रमा उहाँले चाहिँ हिसाब दिने भन्नुभएको छ। यो रेकर्ड छ है, यो टिभीमा बज्छ।
हुन्छ।
दर्शकवृन्द नमस्कार, अहिले म नराहा चोकमा छु। अस्ति हजुरले हामीसँग एक हप्तामा सार्वजनिक गर्छु हिसाब भन्नुभएको थियो, त्यो हिसाब सार्वजनिक भयो या भएन, के प्रतिक्रिया दिन चाहनुहुन्छ?
अब हिसाब सार्वजनिक भइसक्यो।
कहिले गर्नुभयो?
भोलि म हिजो।
कति हिसाबहरू के केमा खर्च भयो भन्ने चाहिँ
अब सुन्नुहोस् न, कति मलाई अब सुन्नुहोस्, अब म केही कुरा गर्दैन। के छ मेरो अब तबियत अहिले त्यति स्वस्थ छैन। अब हामी बोल्नमा केही अप्ठ्यारो भइरहेछ, त्यस कारणले अब म जवाब दिन सक्दिनँ। यहाँ यति भनेर मात्र बन्द गर्छु। अब मेरोसित हुँदैन केही कुरा।
अब त्यो समाधान चाहिँ अहिले हुनेवाला छैन उहाँहरू आन्दोलनरत पक्षहरूको।
अब हुन्छ के हुन्छ अब सोध्छु त्यसको विषयमा। म त हिसाब दिइसकेँ, अब त्यसको मनसायको कुरो हो। अब पत्रकारमा म दिइसकेँ सबै हिसाब, अब केही मेरो मार्फत छैन। अब 75 75 76 र 74 73को अथवा 74 75 75 76को हिसाब म सार्वजनिक गरिदिएँ त्यहाँ।
त्यो हामीले पनि पाउन सक्छौँ त्यसको प्रति हिसाब।
अब यसले कहाँ पाउनु सक्छ, मेरो सङ्घमा छ, हुँदैन।
हजुर पनि निर्वाचित प्रतिनिधि? ए ए ए
हजुरले माग्नुभयो रोड बाटोमा हिसाब त्यो छ भने प्रतिवेदन दिनु, अलि मलाई यो राम्रो लागेन त्यो त।
होइन, हामी त उहाँको कार्यालयमा गएका थियौँ होइन, उहाँ जहाँ हुनुपर्ने हो रामशरण यादव लेखेको कार्यकक्षबाट उहाँलाई म फोन गरेको छु। हामी कार्यालयमा आज चाहिँ अफिसियल डे हो होइन, आज अफिस डे हो नि त, शनिबार पनि होइन। पहिला त हामी कार्यालयमै गयौँ, जाने निकाय त त्यही हो नि, जहाँ उहाँ भेटिनु पर्ने हो, उहाँ भेटिनु भएन। अनि त्यसपछि नै हामी नगराको चोकमा आएका छौँ। त्यो पनि उहाँलाई फोन गरेर उहाँले यहीँ आउनुहोस् भेट्न भनेर बोलाएको भएर आएको हो नि त होइन। हजुरको परिचय?
मेरो नाम अशेश्वर यादव, म यहीँ नराहा गाउँपालिकाको सर्वसाधारण मान्छे।
ए
अब के हो अब, होइन केही पनि छैन, केही पनि छैन।
होइन, सल्लाहकार त्यस्तो केही हुनुहुन्छ कि भनेर? ए होइन, अफिसियल्ली सल्लाहकार होइन। ए भनेपछि ठिक छ अध्यक्ष, तपाईँको उसलाई नो कमेन्टको उसलाई चाहिँ हामी सम्मान गर्छौँ, नबोल्न पाइन्छ। तर एउटा मात्रै के भने अब सिङ्गो देशले नै यो नरामा के भएछ त, यत्रो हल्लाखल्ला भएको विषय, त्यत्रो 2 महिनादेखि आन्दोलन भएको विषय, पछिल्लो अवस्था के रहेछ, हिसाब सार्वजनिक भयो कि भएन? यो त एउटा गाउँपालिकाको हिसाब किताबको मात्रै मुद्दा भएन, यो त लोकतन्त्रको मुद्दा भयो, पारदर्शिताको मुद्दा भयो। प्रधानमन्त्रीज्यूको चाहिँ भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतादेखि लिएर जुन आन्दोलन मतलब एउटा खालको नारा छ, त्यो सन्दर्भमा यो घटनालाई हेरिएको छ। यो तपाईँको व्यक्तिगत अथवा आन्दोलनकारीको मात्रै रहेन कि, यो त त्यहाँभन्दा बाहिर निस्किसक्यो, यो त देशको मुद्दा जस्तो बन्यो होइन। त्यो भएर सोध्न खोजेको हामीले। अब तपाईँको स्वास्थ्य स्थितिलाई हामीले चाहिँ सम्मान गर्छौँ, यहाँभन्दा धेरै चाहिँ हामी यसमा चाहिँ तपाईँलाई तनाव दिन चाहन्नौँ। अध्यक्षज्यू त स्वस्थ हुनुहुन्छ? के छ अहिले अपडेट, अलिकति उहाँसँग कुरा गरौँ न।
आन्दोलनकारीलाई त हामीहरू बाँडेका छैन, हाम्रो पत्रकार सम्मेलन गरेर पत्रकारलाई हामीहरू दिइसकेका छौँ, आन्दोलनकारीले दिएका छैनौँ। आन्दोलनकारीहरूको त्यही माग थियो, हिसाब पारदर्शी गरिदिनु भनेर। हिसाब यिनीहरूको माग हामीहरू चाहिँ सुनेर तपाईँ नै भन्नुभएको थियो, त्यो कारणले हाम्रो पारदर्शी गरिदिएका छौँ।
त्यसो भए अध्यक्षज्यू तपाईँहरूले सार्वजनिक गरेको विवरण हामीले प्राप्त गर्न सक्छौँ?
ठिकै छ, तपाईँले हामीहरू सार्वजनिक गरेको विवरण किन पाउँदैन? सबै पत्रकारले पाउनुहुन्छ भने तपाईँले नदिने त्यस्तो त नियमै छैन, दिन्छु नि, तर अहिले त दिँदैन। ठिकै छ भने अब हाम्रा अब अहिले ठिकै छ, अहिले अब अहिले हाकिम सुन्नु न, ठिकै छ, अहिले अब हाकिम साहबलाई बोलाउँ, अब आउनु भएको छ कि छैन?
अहिले हामी गाउँपालिकामा गएर, गाउँपालिकामा अहिले गएर हामीले बुझ्न सक्छौँ? आउनु भएको छ,
आउनु भएको छ भने तपाईँलाई अब अध्यक्षजीले भन्ने दिएछ, अब अध्यक्षले कुरा अब अध्यक्षजीले दिन्छ नि, गाउँपालिकाको कुरो छ भने हाम्रो वार्डको छ भने गाउँपालिकाको कुरो नदिने कुरो।
त्यो प्राप्त हुन्छ विवरण? थोरै मात्रै अध्यक्षज्यू हामीले पाउँछौँ त्यो?
अब सुन्नुहोस् न, अब के छ, अब अफिसमा कुन कर्मचारी छ कुन छैन। अब हामी अब ठिकै छ, तपाईँ 2-3 दिनमा आउनुहोस्, म त्यो उपलब्ध गराएला तपाईँको।
नै अध्यक्षज्यू एउटा कुरा है, तपाईँले हिजो सार्वजनिक गरेको कुरा फेरि हामीले पाउनलाई 2-3 दिन किन रोक्नुपर्ने?
किन अब सुन्नुहोस् न, अब के छ, अब तपाईँले अब पाउने अब सार्वजनिक
होइन, एउटा पत्रकारलाई बाँड्ने एउटा विवरण अनि अर्को पत्रकारलाई बाँड्ने अर्को विवरण हुन्छ र हिजो
त्यही विवरण बाँड्छु कि
बाँडेको कुरा मलाई आज दिनलाई किन समस्या? त्यो पनि म कार्यालयमा जान तयार छु, तपाईँलाई बाटोमा पनि माग्दिनँ होइन। कार्यालयमै आज अफिस डे हो होइन, किन 2-3 दिन किन कुर्नु पर्ने?
ठिकै छ त, जानुहोस् न तपाईँ गएर भन्नुहोस् न। अब के छ, अब त अब भोलि त हिजो तपाईँ बाँटेको विवरण एक प्रति मलाई दिनु
प्राप्त हुन्छ होइन त।
किन
त्यही त, तपाईँ 2-3 दिनपछि भन्नुभयो कि
होइन? सुन्नुहोस् न, अब के छ, अब मतलब चाहिँ अब मलाई थाहा छैन अब कुन कर्मचारी छ को छैन। अब त्यो कम्प्युटरबाट उपलब्ध हुन्छ, अब कम्प्युटर मान्छे चलाउन मान्छे छ त्यहाँ कि छैन, अब मेरो त पत्ता थिएन। अब होइन, अब सुन्नुहोस् न, अब खल्तीमा राखेर अब त सुन्नु सुन्नु, अब
किन? तपाईँ यदि आधिकारिक मान्छे हो भने है, होइन भने चाहिँ अरू पनि छ मान्छे यहाँ, सर्वसाधारण त यत्रो मान्छे छ नि यहाँ होइन, अरूलाई बोल्नु जरुरत परेको छैन।
सुन्नु
मैले त्यही भएर तपाईँको परिचय किन मागेको भने नि, यदि तपाईँ अफिसियल मान्छे हो, उहाँको बिहाफमा कुरा गर्नै चाहेको भने अफिसियल्ली सिस्टमले नै कुरा गरौँ, हामी त कुरा गर्न तयार छौँ।
यस्तो हो, अलि व्यङ्ग्यात्मक कुरा भइदियो भने हामी यहाँ बसेर सुनिरह।
नै हेर्नुहोस् सर, यो उहाँको घरको हिसाब सुन्नु उहाँको घरको हिसाब किताब मागेको छ, घरको
सबभन्दा पहिले उसको जिउ सन्चो छैन भनिदिएछ। होइन होइन हजुर, सबभन्दा पहिले उहाँले जिउ सन्चो छ भन्नु, मानवता धर्मले पनि
होइन नै सुन्नुहोस्, घरको हिसाब किताब
त्यति टर्चर गर्ने कुरो होइन।
सुन्नुहोस् न, अब खल्तीमा लिएर हिँड्न हुँदैन।
यता विभेद धेरै हो। सुन सुन यता चाहिँ चोकमा
उहाँले जिउ सन्चो छैन भनिदिएछ, तपाईँ कुरामाथि कुरा गर्नुहुन्छ।
म भनिदिएको छु तपाईँलाई, भोलि आउनुहोस् पर्सि आउनुहोस्, अब भोलि यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस्, के मानवको के अधिकार, मानवता चाहिँ त्यो मानवता हो पत्रकारको?
चाहिँदैन नि त। हामीले अधिकार भनेपछि हामीले खोज्यो हो।
म भनिरहेको छु मलाई तबियत ठिक छैन, यस्तो दिनु त्यस्तो दिनु, के छ तपाईँको?
सुन्नुहोस्, तपाईँले
पसलमा हिसाब
सुन्नु न,
तबियत ठिक
तबियत ठिक नै कहे, अब तपाईँ झगडा लगाउन आउनु भएछ, यो झगडा गराउन आउनु भएछ कि पत्रकारिता गर्न आउनु भएछ?
यो विवाद हुन्छ
सुन्नुहोस्,
जिउ सन्चो छैन भनिदिएछ
त्यसमा ठिकै छ भन्नु।
हामी अफिस गएका छौँ।
तपाईँको, होइन? जिउ सन्चो यत्रो लम्बा स्टेटमेन्ट हुनुहुन्छ त, भन्नु त।
ठिक छ, ल ल
ठिकै छ, तपाईँलाई आउनु छ भनेको अफिसमा आउनु, अफिसमा तपाईँ गएर सुन्नुहोस् कर्मचारीलाई यो चाहिँ दिने हाम्रो हाकिमको पनि अधिकारको कुरो छ। कागजात अध्यक्ष दिन्छ त्यस्तो छैन, हाकिम पनि दिन्छ। तपाईँ जानु हाकिमसँग कुरा गर्नु, हाकिमले दिन्छ भने दिन्छ। अध्यक्ष साहबलाई हुन्छ भने भन्नु। यहाँ विवाद हुन्छ बेकारमा।
एकछिन, मैले एउटा तपाईँलाई जानकारी दिनु हो, तपाईँले सोधेको भएर हामी कार्यालय गएको थियौँ, कार्यालय गएको थियौँ,
कार्यालयमा अध्यक्ष भेटेर भने यहाँबाट बोलाएर तपाईँ कार्यालयमा हिसाब मिल्दैन।
कार्यालय गएर अध्यक्षज्यूले यहाँ बोलाएको।
व्यक्तिके
ल एकछिन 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 है दर्शकवृन्द, हामी अहिले एकैछिन दर्शकवृन्द, हामी अहिले नरा चोकमा छौँ। यहाँ स्पष्ट पारिदिनुपर्छ। एकछिन दाइ। दर्शकवृन्द, हामी नरा चोकमा छौँ। हामी नरा गाउँपालिकामा गएका थियौँ। अध्यक्षज्यूको कार्यकक्षबाट मैले फोन गरेको छु। पहिले हामीले उहाँलाई अफिसमा भेट्न गएको, यहाँ कसैलाई भरम छ भने हामी चोक चौरामा उहाँसँग हिसाब मागेको होइन, हामी कार्यालयमा गएको। कार्यालयमा उहाँलाई कार्यालयबाट मैले फोन गरेको छु, मेरो नम्बरबाट उहाँलाई फोन गएको छ अघि भर्खर। उहाँले म नरा चोकमा छु, यहीँ आउनुहोस् भनेको भएर हामी यहाँ आएको, नत्र भने चोक चौराहामा कसैलाई चाहिँ हामीले सार्वजनिक रूपमा बदनाम गर्नलाई अथवा उहाँलाई अपमान गर्नलाई हाम्रो कुनै नियत छैन। हाम्रो पत्रकारिताको पेसा, हाम्रो मर्यादा, हामी कुन लिमिटेसनमा जानुपर्छ हामीलाई त्यो थाहा छ। हामी व्यावसायिक पत्रकार हो, हामी लिमिटेसन हामीलाई क्रस गर्नु छैन। हामीले लामो लङ फर्ममा जर्नलिजम गर्नु छ। नेपालमा पत्रकारिता लामो समय गर्नु छ।
हामीले एकाध मुद्दामा अल्झिएर त्यसमा हामीले इमेज ड्यामेज गर्नेवाला छैन।
तपाईँ भनिदिएँ मेरो मनस्थिति तबियत ठिक छैन, तपाईँ आज कुरा गर्न सक्दैन, म त मतलब भनिदिएको, तब पनि कुरा गरेको त हुँदैन त।
सुन्नुभयो नि, ल ठिकै छ, त्यसमा हामीले जबरजस्ती गरेको छैन। त्यसबाट होइन, यहाँ मैले किन भन्न खोजेको भने यत्रो पब्लिक जम्मा हुनु भएको छ नि त, उहाँहरूलाई पनि क्लियर हुनु पऱ्यो नि त कि हामीले चाहिँ उहाँलाई चोकमा भेटेर उहाँलाई चाहिँ जहाँ पायो त्यहीँ समाउनु खोजेको होइन।
सुन्नुहोस् न, अब ठिक
उहाँले हामीलाई बोलाएको, उहाँको कार्यालयमा हामी नरा गाउँपालिकामा भर्खरै गएर त्यहाँबाट आएका छौँ। त्यसबाट यहाँ भ्रम नहोस् कि हामीले चोकमा समाएर कसैलाई चाहिँ बदनाम गर्न खोजेको यो कुरा छैन, यो क्लियर हुनु पर्यो, हो कि नै अध्यक्षज्यू? तपाईँले भन्नुहोस्, हाम्रो फोन भएको नि भर्खर, हजुरले बोलाएको नि मलाई, हजुरले बोलाएको नि।
फोन भएको हो, म सुन्नुहोस् न, म बोलाएको अब अहिले स्वस्थ छु म भन्न।
ल ठिक छ, ठिक छ, अध्यक्षज्यूलाई म यहाँभन्दा बढी उ गर्न चाहन्न। अब म अलिकति धेरै हल्ला नगरिदिनु होला, किनभने यो लोकतन्त्र हो, यसमा छलफल हुनुपर्छ, लोकतन्त्रमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ, हिसाब किताब मागिनुपर्छ। यसमा कसैले दुःख मनाउ गर्नु पर्दैन। हामीले वडा अध्यक्षज्यू एकार गाउँपालिका अध्यक्षज्यूको व्यक्तिगत हिसाब किताब मागेको होइन, उहाँको व्यक्तिगत बैङ्क खाता मागेको पनि होइन। तपाईँहरू आन्दोलनमा भएको पक्ष होइन त? ल के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्।
और उहाँसित केही छैन, केही खाएको छैन, भ्रष्टाचारी भएको छैन उहाँको नजरमा भने उहाँले त पारदर्शी गर्नुपर्छ। चोरेर बन्द कोठामा किन गर्नुभयो पत्रकार सम्मेलन? फेरि 22 गते हाम्रो पारदर्शी हुनेवाला थियो भने उहाँले भोलि किन पत्रकार सम्मेलन गर्नु? पत्रकार सम्मेलन गर्नुभयो तैपनि उहाँले जानकारी गराउनु भएन आन्दोलन पक्षको।
तपाईँको मतलब आज 22 गते हो, आज तपाईँहरूलाई हिसाब किताब सार्वजनिक गर्ने भन्ने सहमति भएको थियो, तर उहाँले हिजो एक दिन अगाडि पत्रकार सम्मेलन गर्नुभयो, सार्वजनिक गर्नुभयो, तर तपाईँहरूलाई चाहिँ त्यो थाहा पनि दिएन र आजको कार्यक्रम क्यान्सल भयो।
हजुर हजुर, आज अहिलेसम्म बसेको छैन। अब क्यान्सल हुन्छ के हुन्छ, तर म हामीहरू तयार भएर आएछु, म बस्छु लिन्छु भनेर उहाँले भने म दिइसकेँ। फेरि म मोबाइलमा हेर्छु कहाँ त्यो कुनै चिजको पारदर्शी भएको छैन। ए यो सदस्यले यति पैसा चलायो, यो वार्डमा यति गयो, यतिकै मात्रै एकजना मात्रै महेश यादवले मात्रै त्यो गाउँपालिकामा चलाएको छ, अरूजनाले कसैले चलाएको छैन। महेशले चलाएको छ भने जनतामाथि उसले पारदर्शी गर्नु न। त्यो 2 नम्बर वार्डको महेश यादवले यति पैसा खायो, त्यो पारदर्शी गर्नलाई उसलाई के लाग्छ? उसले खाएको छैन भने अरूको नाम भन्नु न, त्यो जनता अगाडि भन्नु चोरलाई किन गर्नुहुन्छ त्यस्तो?
दिदी, हिसाब किताब तपाईँहरूले मागेर आन्दोलन गर्नुभएको थियो, यस अगाडि तपाईँको आवाज मैले लिएको थिएँ। अब उहाँले अध्यक्षज्यूले हिजो सार्वजनिक गरिदिनु भयो, तपाईँहरूले माग गरे अनुसार उहाँले सार्वजनिक गरिदिएँ भन्नुभएको छ, के भन्नुहुन्छ?
अब हामीहरू जनप्रतिनिधि 28 मध्ये 16 जना जनप्रतिनिधि र एउटा 2 नम्बरको वार्ड अध्यक्ष ज्ञानदेव सिंह लगायत 17 जना पनि अहिले हामीहरू आन्दोलनमै छौँ। तर अस्ति त्यो जयनारायण, डाक्टर जयनारायण यादव त्यो गोलबजारको आकाशगङ्गाको आएर हामीहरूलाई भन्यो तपाईँहरू ठिक छ, हामी वार्ताको वातावरण मिलाउँछु अनि तपाईँहरू बस्नुहोस्। अनि हामीहरू माने त्यसको भनाइअनुसार अनि गए बसे पनि यताबाट आन्दोलनकारीबाट पनि 5 जना, अध्यक्ष कहाँबाट पनि 5 जना, अनि बस्यो, वातावरण मिल्यो। अनि हामीहरू सुरुदेखि 73-74देखि हामीहरू गएको त्यहाँ, अनि 73-74देखि 73-74 75-76 र 77-78 74-75 को हिसाब हामीहरू यस्तो शीर्षक वाइज तपाईँ दिनुहोस् भनेर 5वटा बुन्दा मध्ये हामीहरू 3वटा बुन्दा त्यहाँ लेखाइदिए त्यो डाक्टर जयनारायणलाई। अनि अध्यक्षज्यूलाई त्यो वार्ताको बुन्दाहरू शर्तहरू मन्जुर भए। अनि 22 गतेको डेट हामीहरूलाई दियो। त्यो भएर हामीहरू ढुक्क भयो, 22 गते हामीहरूलाई के दिन्छ कि कागजपत्र हेराउँछ भनेर अध्यक्षजी। अनि एक दिन अगाडि हिजो अध्यक्षजी अहिले भन्छ हाम्रो तबियतै ठिकै छैन, यस्तो घोप्टेर बस्छ। अनि हिजो त अध्यक्षजी कति शान्त शानले भन्दै थियो महेश्वर यादवले यति चलायो, सङ्गीताले यति चलायो। आफ्नो सफाइ त्यो बजेटको सफाइ जनतामा त्यो पारदर्शी गर्नको बजाय त्यसलाई हामी दुईजनाले मात्रै आरोप लगाएर आफ्नो सफाइ दियो। यस्तो कहीँ पारदर्शी हुन्छ जनतामा हिसाब? त्यो पत्रकार सम्मेलन गरेर अध्यक्षजीले हिसाब दिनुभयो। पत्रकार त त्यो आन्दोलन गरेको होइन, हामी त जनप्रतिनिधि 16 जना जनप्रतिनिधि र एउटा वार्ड अध्यक्ष लगायत हामीहरू आन्दोलनमा छौँ। जनता त्यो पाँचै वार्डको बुद्धिजीवी समाजसेवी सबै जनता लगाएर न आन्दोलन गर्छौँ हामीहरू, त्यो धर्ना कार्यक्रमहरू दिन्छ र जनतामा त्यो उहाँलाई पारदर्शी दिने हो नि। अनि जनतामा दिँदैन, जनप्रतिनिधि जो आन्दोलनको लागि तयार छ, त्यो जो हिसाबको लागि लिनलाई तयार छ त्यसलाई दिएन। अनि बन्द कोठामा गएर त्यो अस्पतालमा गाउँपालिकाको अगाडिमा त्यसलाई मञ्चमा उभिएर जनप्रतिनिधिहरूलाई बोलाएर, वार्ड अध्यक्षलाई बोलाएर, पाँचै वार्डको जनतालाई गर्नुपर्ने हो, हाम्रो माग नै त्यस्तो हो, मुख्य माग हो। त्यो गरेन र चोरेर चोर जस्तै दुई तीनवटा वार्ड अध्यक्ष र एउटा अध्यक्ष बसेर चोर जस्तै यो तराईको त्यो हाम्रो एरियाको त्यसको ह्यान्डओभरमा जो पत्रकार छ, जो पैसा खाएर त्यसको वक्तव्यहरू जनतामा दिन्छ त्यो मिडियामा, त्यसलाई बोलाएर दलालहरूलाई अनि भन्छ अध्यक्षज्यूले मैले हिसाब पारदर्शी गरेँ। त्यो भएर हामी मान्दिनँ नि, हामी त आन्दोलनकारी हो नि, आन्दोलन हामी गरि नै रहन्छौँ र अझै पनि अध्यक्षज्यूले यो यसको स्टेप लिँदैन। यसको हामी जनप्रतिनिधि लगायत वार्ड अध्यक्ष लगायत जनतामा हिसाब जबसम्म शीर्षक बाज देखाउँदैन, कागजमा मात्रै भएर हुँदैन नि, स्पटमा हुनु पर्यो। शीर्षक राख्नु भएको छ भने काम त हुनु पर्यो नि, कागजमा मात्रै भएर हुँदैन, स्पटमा काम हुनु पर्यो। शीर्षक वाइज हामीहरूको माग छ हिसाब त्यो जनतामा पारदर्शी हुनु पर्यो। जबसम्म दिँदैन हामी आन्दोलन छोड्दैनौँ, कडा से कडा आन्दोलन गर्छु म, तर छोड्दिनँ हामी आन्दोलन।
दिदी के भन्नुहुन्छ तपाईँ? तपाईँ पनि अस्ति आन्दोलनमा
छ, ठिक छ हजुर, सङ्गीताले बाज्नुभयो, सबै ठिक छ, वहीमा म हामी पनि गर्छु।
तीनवटा 74 73 74 74 75को बैंक स्टेटमेन्ट शीर्षक बाई आय बाई विवरण दिन्छु भनेर 17 गतेको बैठकमा उहाँले 17 गते बैठकमा उहाँ
भन्नुभएको थियो होइन?
सबै लिखित परिमाण छ।
पाँच पाँचजना प्रतिनिधि छनौट गर् सबैको हस्तान्तरण छ यहाँ।
हो, अब बताइदिनुहोस् यो अनुसार होइन, अब अहिले हिसाब सार्वजनिक भयो कि भएन?
यो अनुसार केही पनि भएको छैन, हामीलाई जानकारी पनि छैन। अब कहाँ गर्यो, के गर्यो, कुन तरिकाले गर्यो। हम हिजो पनि सोद्धाखेरि त्यो जयनारायण, डाक्टर जयनारायणलाई यसको बारेमा हामीलाई केही त जानकारी छैन, कहाँ पत्रकार सम्मेलन भइरहेछ, तपाईँ पनि त पत्रकार हुनुहुन्छ भनेर त हामीलाई अहिलेसम्म जानकारी दिएको छैन।
मध्यस्थकर्ताले भन्नुभयो।
मधेसकर्ताले भने।
हामीले सिस्टम वाइज गापा र एसपी कार्यालय, प्रशासन कार्यालय, त्यो हाम्रो कोनिका र सामान्य समिति र सतर्कता, राष्ट्रिय सतर्कता केन्द्रसम्म हामीले निवेदन गरेको हो कि हामीहरूको यो गाउँपालिकामा भ्रष्टाचारी भएको छ भने त्यसको वास्तविक 73 74 74 75 र 75 76को आय चाहियो। अनि त्यही पनि कतैबाट केही रेस्पोन्स आएन। हामीले त्यो पत्रकारलाई 100 पटक फोन गर्दा त्यो अहिलेसम्म आएको छैन, पुगेको छैन स्थलगतमा। तर यो गापाको अध्यक्षले फोन गरेपछि पत्रकारहरू आएको छ त्यहाँ। मैले हेरेपछि त यो पत्रकार सम्मेलन छ, उसले भनिरहेको छ पत्रकार सम्मेलन छ, पत्रकारहरू पनि छ। हामीहरू सोधे पनि पत्रकारहरूलाई के के गरेको छ त यिनीहरूले त पैसा दिएको हो र ब्याग पनि हिजो दिएको हो, ब्याग दिएको हो पत्रकारलाई र पैसा पनि दिएको हो र गणपति बाबा होटल जुन छ चोर्बामा त्यसमा यिनीहरूले खानाको पनि व्यवस्था गरेको हो। त्यो हाम्रोसँग फोटो छ।
कति पैसा बाँडेछ त पत्रकारलाई?
अब पत्रकारले कति दिएको त्यो त मलाई कसरी भन्छ, तर पत्रकारले पैसा दिएको हो।
ओके, दर्शकवृन्द, आन्दोलनरत पक्ष 2-2.5 महिनादेखि आन्दोलनमा छ र यही बिचमा पत्रकार सम्मेलन गरेर अध्यक्षज्यूले आफ्नो हिसाब किताब सार्वजनिक गरेको दाबी गर्नुभएको छ र आन्दोलनरत पक्षहरूको गुनासो पनि के छ भने उही पत्रकारहरू चाहिँ हामीले बोलाउँदा आउँदैन, तर अध्यक्षज्यूको निमन्त्रणामा चाहिँ पत्रकारज्यूहरू आउनुभएको छ भन्ने उहाँहरूको गुनासो छ। पत्रकारहरूलाई पनि नागरिक तहबाट निगरानी हुन्छ, हामीलाई पनि निगरानी गर्नुपर्छ, नागरिकले पत्रकारमाथि पनि खबरदारी राख्नुपर्छ, तब मात्रै पत्रकारिता पनि सुध्रिन सक्छ। र हामीमाथि पनि नियतमा कसै कसै नागरिकहरूले चाहिँ प्रश्न गर्छ भने हामी त्यसको जवाब दिन तयार हुनुपर्छ र पत्रकारहरूमाथि पनि त्यो खालको आन्दोलनरत पक्षहरूबाट गुनासोहरू आएको छ। हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ?
तपाईँसँगै कुरा गर्नको लागि हामीले पनि यहाँ उभिरहेको छु घन्टौँदेखि।
हो, ल ल कुरा गरौँ, ल ल आउनुहोस् कुरा गरौँ। नमस्कार नमस्कार हजुर।
यो म रामपुकार यादव, प्रदेश टाइम दैनिकको प्रकाशक सम्पादक, यहीँ स्थानीय मिडिया हो।
हजुर हजुर, परिचय परिचय।
तपाईँहरूले पनि अब आन्दोलनरत समूहलाई पनि हेर्दै हुनुहुन्छ र यता प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्षसँग पनि धेरै अब लामै समयदेखि कुराकानी गरिरहनु भएको छ। तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ, न्यूज 24 को हुनुहुन्छ, सिधा कुरा जनतासँग विचार राख्नुहुन्छ। तर तपाईँले तत्काल चाहिँ यो प्राप्त गर्नुभयो है, तत्काल प्राप्त गर्नु। पत्रकार सम्मेलन भनेको के हो? पत्रकार सम्मेलन अब कसैले गर्न मिल्छ या मिल्दैन, तपाईँले के भन्न सक्नुहुन्छ यसमा? भन्नुहोस् न, तपाईँ आफैले एकचोटि विचार गर्नुहोस् त। पत्रकार सम्मेलन चाहिँ गरेको छ, पत्रकारहरूलाई जे रिपोर्ट आयो पत्रकारले क्वेसन सोधेछ। तपाईँ एउटा न्यूज 24 को एउटा सीमित एउटा टिम बनाएर आउनुभएको छ। हाम्रो यो जिल्लाभरिको महासङ्घको केन्द्रीय सदस्यको समन्वयमा चाहिँ यहाँ पत्रकार सम्मेलन भएको छ। त्यसमा सार्वजनिकरण गरिएको कुरा हामीले सार्वजनिक गर्न मिल्छ कि मिल्दैन? हामीले सार्वजनिक गरे हो। यहाँ सुन्नुहोस्, हामीले कुरा गर्नेछौँ बन्द कोठा हाम पत्रकारको लागि होइन, पत्र आन्दोलन तपाईँले
तपाईँलाई हामीहरूले तपाईँलाई यहाँ काम भएको छ थाहा छ? उसले फोन गरेर तपाईँ आउनु।
तपाईँलाई यहाँ काम भएको थाहा छ? आन्दोलन यहाँ सुन्नु, यहाँ काम भएको थाहा छ? होइन, यहाँ काम भएको थाहा छ? यहाँ सुन्नुहोस्, मैले यहाँ सुन्नुहोस्,
काम भएको थाहा छ?
मैले अब सुन्नु पर्यो, सबभन्दा पहिला कुरो सुन्नु पर्यो, कुरो सुन्नु पर्यो,
मलाई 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 एकछिन है, एकछिन है, मेरो कुरा सुन्नुहोस् है, सुन्नुहोस् है,
होइन, यहाँ सुन्नुहोस्, म कुरो गरेँ यहाँ यही कारणको लागि यही समन्वयता नभएको कारणले चाहिँ यहाँ यस्तो भइरहेको होइन।
एकछिन एकछिन एकछिन, मेरो कुरा सुन्नुहुन्छ के तपाईँ? सुन्नु
होइन, मैले तपाईँसँग कुरो गरिरहेको छु, सोध्ने कुरा जहाँसम्म
ल ल ल ल ल ल ल, अब हेलो हेलो, एकछिन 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 एकछिन, सबैले नै, एकछिन है, एकछिन है, नै नै नै, एकछिन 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 एकछिन, हेर्नुहोस् है, हेर्नुहोस्, होइन, एकछिन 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 एकछिन, उहाँको कुरा सुन्नुपर्छ।
होइन। यहाँ सुन्नुहोस्, म कुरो गर्दैछु, कुरो तपाईँ यहाँ सुन्नुहोस्, यही कुरो मैले यहाँ सुन्नु, म कुरो सुन्नु होइन, कुरो कुरा बुझ्नु पर्यो।
हामीले लोकतन्त्रको अभ्यास गर्दैछौँ, फरक मतलाई हामीले स्थान दिनुपर्छ, फरक मत सुन्नुपर्छ। यहाँ कसैले हल्ला नगरिदिनुहोस् प्लिज प्लिज।
र तपाईँले अहिले यथार्थ कुरा पनि हेर्नुभयो, यो यथार्थ कुरा पनि हेर्नुभयो। आन्दोलनकारीको सीमा, आन्दोलनकारीको मर्यादा, आन्दोलनकारीको नीति र रणनीति कतातिर छ तपाईँहरू अहिले पनि हेर्नुभयो। मेरो विचारमा लामो समयदेखि यहाँ आन्दोलन भयो, मधेस आन्दोलन भयो, नेकपा माओवादीको ठुलै 10 वर्षे जनयुद्ध भयो। एकैचोटि
दाइ दाइ, मैले अनुरोध गरेको छु, मैले अनुरोध गरेको छु, यो नगर्नुहोस् है, नगर्नुहोस् है प्लिज, तर्कले गर्ने हो। दर्शकवृन्द, हामीले नरा गाउँपालिकामा भएको लोकतन्त्रको अभ्यास एउटा स्वतन्त्र बहसलाई यहाँ उतारेका छौँ र
हाम्रो अधिकार हो, हामी कुरो गर्छौँ, उहाँसँग कुरो गरिहाल्छौँ।
होइन, हामी यता सुन्नुहोस् है, हामी होइन, उहाँको कुरा सुन्नुपर्छ।
अब यहाँ
हामी साथी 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 पनि हो हामी त, होइन, त्यसमा अन्यता हुँदैन।
म त्यही मैले भन्ने खोजेको कुरा, नयाँ संरचनामा चाहिँ स्थानीय तहहरू निर्माण भएको छ, सबैले यो यथार्थ कुरो थाहा नै छ। काम गर्ने दरमियानमा यहाँ 2.5 महिनादेखि ठिकै छ आन्दोलन चलिराखेको छ, उहाँहरूले पनि पत्रकारमाथि नै यहाँको आरोप लगाइरहेछ भने उहाँहरूले पनि कोअर्डिनेसन गरेर एउटा प्रेस नोट तयारी गरेर पत्रकार सम्मेलन गर्दा त हुन्थ्यो नि। उहाँहरूको कुरा कसले उठाएको छैन?
उहाँहरूको गुनासो चाहिँ पत्रकारहरूलाई बोलाउँदाखेरि हाम्रो उसमा आइदिनु भएन भन्ने चाहिँ छ है।
पत्रकारहरू बिना अब तरिकाको त जाँदैन। यहाँको पत्रकारहरूको पनि त आफ्नो आचार संहिता छ, मर्यादा छ, त्यसभित्रै बस्नुपर्छ। उहाँले बोलाउँदैमा यहाँ आउनुहोस्, हामीले यो गरेको छौँ, चक्काजाम गरेको छौँ। पत्रकारको पनि सीमा हुन्छ, पत्रकारको जिम्मेवारी हुन्छ, आफ्नो कार्यमा हुन्छ। उहाँहरूले 2.5 महिनादेखि गरिरहेको छ, तर सिस्टममा छैन, सिस्टममा गर्नु पर्यो
नै, त्यो सिस्टममै छैन भनेर लेखिदिनुहोस् न त तपाईँले, होइन, हामीले त लेख्ने हो नि त।
होइन। अब त्यो सिस्टममै हो भने लेख्नु पर्यो, सिस्टममै हो भने त्यो कुरा त अब अध्ययन अनुसन्धान गरेर अब यहाँ मान्छेले सबैले सार्वजनिक गरी
तर एउटा कुरा है, हामी लोकतन्त्रको अभ्यासमा छौँ। मलाई पनि, म काठमाडौँबाट आएको छु, मलाई तपाईँहरूले शङ्का गर्न पाउनुहुन्छ, म माथि प्रश्न सोध्न पाउनुहुन्छ, पत्रकारलाई पनि, हामी सबै तपाईँ हामीलाई होइन,
हो छ एकदम छ र 5वटै वडाको उनीहरूको भन्नु छ।
यो 74 75को पनि उहाँले शीर्षक वाइज सार्वजनिक गर्छु भन्नुभएको छ, गर्ने भन्नुभएको छ, तर त्यो त गर्नुपर्ने समय अवधि त धेरै पहिले गुज्रिसक्यो।
म दिएँ एकदम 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 गर्नु हो, बरु त्यसको लागि समन्वय गरौँ।
तर आज पनि उहाँहरूसँग किन हिसाब किताब छैन त?
त्यो समन्वय तपाईँ गर्नुहोस्, तपाईँले आउनु भएको छ, हामी पनि आफ्नो प्रयासबाट छौँ, तपाईँहरू पनि त्यति हो।
तपाईँहरू ल ठिक छ, हामी त्यसमा गरिरहेछौँ। तपाईँहरूको एउटा आवाज राख्ने चाहना देखेको भएर हामीले कुराकानी गरेको।
ल ल ल, धन्यवाद, thank you.
हस् हस् हस्,
आइवे जुन उनीहरूले लेख्नु भएको छ फेसबुकमा, त्यो 74 75 75 76को आइवे भनेपछि यही हो। म पत्रकार मित्र भाइहरूलाई सोध्छु, आइवे भनेपछि यही हो।
यो हिजो सार्वजनिक भएको होइन?
यो 74 75 सर एक मुठमा छ,
हजुर। अनि 73 74को
73 74 छैन सर।
उहाँहरूको माग 73-74को पनि थियो है। अनि तपाईँहरूले यो आन्दोलनकारीहरूले यो पाउनु भएको छ छैन है? ए अब यसमा चाहिँ मैले एउटा भर्खरै यहाँ प्राप्त गरेको छु 74-75को विवरण, तर आन्दोलनको माग चाहिँ 73-74को पनि हिसाब विवरण माग गरिएको छ, त्यो चाहिँ सार्वजनिक अहिलेसम्म भएको छैन।
मेरो नाम आशिष कुमार कामती, सलेखापाल नरहा गापा, घर सिराहा नाफा 11। पहिला चाहिँ म त लास्टमा आएँ सर, 74-75 क्षेत्रको लास्टमा आएँ। अनि योभन्दा पहिले दुईवटा एकाउन्ट चेन्ज भइसकेको थियो। पहिला सुरेशको सुरेश थियो, त्यसपछि दिपसँग मैले बरबुझात गरेँ के, त्यसको लागि 15-20 दिनसम्म म चेकै काट्दिनँ, काम पनि गरेन। अनि दिपले आफ्नो पालिको श्रेष्ठ मात्रै त्यो राखेको थियो, बरबुझात पनि भएको थिएन। अब रमाना के कसरी दियो यिनीहरू बरबाट निर्णय गर्नु यिनीहरूलाई थाहा छ, मलाई थाहा भएन। यसको लागि म कतिचोटि पत्र पनि बिचमा पनि कटाएँ, फोन पनि गरेँ, त्यही पनि बरबुझात गर्न आइरहेको छैन। धेरै मैले रिक्वेस्ट गरेँ कि
अब कामतजी, 74-75को हिसाब विवरणमा एकाइ दहाई सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 17 करोड 36 लाख 17 करोडको खर्च यहाँ देखाइएको छ। यो 17 करोड कहाँ कहाँ खर्च भयो भन्ने कुराको श्रेष्ठता त्यो विवरण कहाँ छ?
त्यही त अब कतिचोटि पत्र पनि काटिसक्यो होइन, त्यो पहिलाको एकाउन्टेन्टलाई उहाँलाई रमाना कसरी दियो त्यो थाहा भएन होइन,
यो यही कतै राजहरूतिर छ कि अथवा त्यसको केही?
मलाई ठ्याक्कै थाहा भएन सर।
17 करोडको हिसाब त यो त सामान्य चान्चुने विषय होइन। 17 करोड त एउटा गाउँपालिकाको लागि त ठुलो बजेट हो होइन।
धेरै ठुलो भयो, ठुलो सर, धेरै ठुलो भयो सर।
त्यो चाहिँ 74-75को 17 करोडको 17 करोड खर्च भयो भनेर आय व्यय उतार सरकारले पठाएको नियमअनुसार आउने शीर्षकहरूको मात्रै यहाँ राखियो होइन होइन।
एक
अब यसको त शीर्षक वाइज त केही पनि छैन। अब यहाँ गत वर्षको जिम्मेवारी, नगद, ब्याङ्कमा आएको खाता, आन्तरिक राजस्वबाट उठेको, यो त स्वाभाविक, यो कुनै हिसाबै भएन क्या यो त होइन।
भएन, एकमुष्ट मात्र भयो।
अब यत्रो एउटा सिङ्गो आर्थिक वर्षको बजेट नै गोलमाल हुने, त्यसको हिसाब किताब नहुने, 21 करोडको होइन हिसाब किताब नराख्ने भनेको त यो त कसरी यो राज्य भयो त? यो त व्यक्तिवादी प्रवृत्ति भएन र।
त्यही त सर, अब म त कतिचोटि पत्र पनि कट्न लगाएँ होइन, पत्र पनि पठाएँ, अब किन टिरिरहेछैन त्यो ठ्याक्कै थाहा भएन होइन। म फोन पनि गरेँ, फोन अब दिन्छु दिन्छु यस्तो भनिरहेछ।
75-76को लागि यत्रो पानाहरू खर्च गरेर पुरा विवरण हुँदा जुन आन्दोलनकारीले माग गरेको 74-75को त्यसको चाहिँ एक पानामा हिसाब समेटिएको छ, यो चाहिँ देखिएन, हामीले प्राप्त गर्न सकेनौँ। ल धन्यवाद कामतजी।
जसले पनि हिसाब माग्नु उहाँको जायज हो एकदमै 100% होइन। यदि 74-75को हामीसँग फाइल भएको यति टाइम पनि त थियो नि त हामीसँग। जस्तै हामीले 75 क्षेत्रमा यति अन्तिममा आएर हामी जुन काम गऱ्यौँ, हामीले जुन शीर्षक वाइज हामीले जुन बनाएको छौँ 75 क्षेत्र, त्यस्तै खालको त्यो हामीसँग फाइल भएको भए हामी बनाउँछौँ, हामी छैन, हामी बनाउँछौँ।
74-75मा त्यो छैन। अब त्यो बदमासी हो कि होइन त? त्यो भ्रष्टाचार हो कि होइन त? शीर्षक वाइज आफ्नो हिसाब किताब सार्वजनिक गर्न नसक्ने, त्यसको चाहिँ लेखा नराख्ने होइन, त्यसलाई अद्यावधिक नगर्ने, मागेको बेला हेर्न दिन नसक्ने है, त्यो बदमासी भयो कि भएन त?
अब बदमासी र यो भ्रष्टाचारी भयो, बदमासी भयो भन्ने कुरा त हामी अब सम्बन्धित निकायहरू पनि छ होइन।
नियमले त हुनुपर्ने त माग्छ नि।
हजुरले भनेको सही हो, शीर्षक वाइज भन्नुभएको होइन। त्यो हामीले श्रेष्ठ ल्यायो भने हाम्रो कर्मचारीको तर्फबाट हामी प्रशासनिक हिसाबबाट हामी त्यो दिन सक्छौँ होइन। त्यो हामीलाई उपलब्ध जतैबाट प्रशासन लगाएर हामीले सिडिओ साहबलाई जानकारी गरेका छौँ। त्यो यदि उहाँ फाइललाई त्यो एकाउन्टेन्टलाई हामी राखेर त्यो गऱ्यो भने हामी त्यो काम किन नगर्नु, हामी गर्न जस्तै अहिले 75 क्षेत्र जुन बनायौँ नि त्यस्तै म बनाउन सक्छु, शीर्षक वाइज बनाउन सक्छु। त्यो श्रेष्ठ त मिलाइरहेको हुन्छ, हामी सबै हाम्रो त हुन्छ, त्यो अनुसार हामीलाई फाइल दिने हामी बनाउन सक्छौँ। किनभने जवाब पनि हामीले उहाँ सशक्त केन्द्रमा त्यो अनुसार दिनुपर्ने हो नि त। 35वटा जुन बुँदा आएको छ त्यो बुँदाबाट हामीले त्यो अनुसार दिनुपर्ने, यसमा यति खर्च भयो, यसमा यति खर्च भयो, शीर्षक वाइज दिनुपर्ने हो नि त।
अनि आन्दोलन पक्षलाई नै झन् ललकारेर होइन, उहाँहरूलाई नै पाखा पारेर समस्याको समाधान त हुँदैन।
यो जुन पत्रकार सम्मेलन गर्ने भनेर जुन कुरा छ नि, यो जानकारी त मलाई मतलब 4-5 दिन अगाडि दिनुपर्छ नि त। व्यवस्थापन कसरी गर्ने, हामीले आन्दोलनकारीसँग बसेर हामीले के हो, हामीले पत्रकार सम्मेलन गरिरहेछौँ भनेर उहाँले मलाई एक हप्ता अगाडि त भन्नुपर्ने हो नि त यो कुरा होइन।
हामी शान्तिपूर्ण धारणामा छौँ, हामी क्रान्तिपूर्ण धारणामा छैनौँ। हामी त्यही भन्न चाहन्छु र हाम्रो अध्यक्षज्यूलाई सद्बुद्धि दियोस्, कम्तीमा एक चरण यता वार्ता र अर्को चरणमा यहाँ गएर दलाली गर्छ, त्यो नगर्नुहोस्। दलाली प्रवृत्ति यो नरहा गाउँपालिकाको जनतालाई कम्तीमा समृद्धि बनाउनुहोस्, तपाईँसँग अपेक्षा राख्दछु।
त्यो म पत्रकारलाई सोध्न चाहन्छु, आय व्यय हो यो त 74-75 को, त्यो पनि हो नि त। अनि उनीहरूले लेखेको छ 74-75 को आय व्यय सार्वजनिक गरिएको छ पत्रकारहरूले, के यो आय व्यय हो त?
ल तपाईँको प्रश्न जायज छ, पत्रकारलाई पनि प्रश्न गर्न पाइन्छ। दर्शकवृन्द, हामी नरहा गाउँपालिकाको कार्यालय अगाडि छौँ।
यहाँ भइरहेको 2-2.5 महिनादेखिको धरनाको हामीले स्थलगत कभरेज यसअगाडि पनि गरेका थियौँ र त्यसको फलोअप अन्तर्गत आज फेरि हामी यहाँ उपस्थित भएका छौँ। यहाँ दुवै पक्षको हामीले विचारहरू उतारेका छौँ, पत्रकारहरूको पनि विचारहरू उतारेका छौँ, स्थानीय रूपमा सक्रिय रहनुभएको पत्रकारहरूको पनि धारणा हामीले समेटेका छौँ र हामीलाई आशा छ कि यो एउटा खुला बहसबाट, लोकतान्त्रिक अभ्यासबाट, विचारको आदान प्रदानबाट चाहिँ यसै गरी हामीले लोकतन्त्रलाई बलियो गराउने हो, हाम्रो खर्च हिसाब पारदर्शी गर्ने हो, हामीले भ्रष्टाचार विरुद्ध लड्ने तरिका नै यही हो। नागरिक आवाजलाई हामीले नजरअन्दाज गर्नु हुँदैन, फरक मतलाई पनि हामीले स्थान दिनुपर्छ। त्यो हिसाबले हामीले त्यो लोकतन्त्रको मर्म नै त्यही हो, त्यसलाई हामीले सबैले मनन गरेर नराहा गाउँपालिकामा जे अहिले अनमेल चलिरहेको छ हामीले यसअगाडि पनि भनेका थियौँ, त्यो चाँडै समाधान होस् र एउटा पारदर्शी हिसाबको यहाँ वातावरण बनोस्। सिराहाको नराहा गाउँपालिकाको यो कार्यालयबाट सहकर्मी दिलीप साहनीका साथ म टेकनारायण भट्टराई पावर न्युजबाट बिदा हुन्छु। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।